नेपालको 10 यस्ता वास्तविक यथार्थ जुन कोही भन्न चाहँदैन। किन भन्न चाहँदैन त यो वास्तविक यथार्थ? भिडियो एकदम महत्त्वपूर्ण छ, कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नेपालका 10 यस्ता वास्तविक यथार्थ जुन कोही भन्न चाहँदैन है। नम्बर 1 मा रहेको छ, नेपालको शिक्षा रोजगारीको लागि होइन, डिग्रीको लागि हो है। नेपालमा देख्नुभयो होला नि, वर्षमा चाहिँ हरेक वर्ष चाहिँ हजारौँ विद्यार्थीले चाहिँ परीक्षा दिइरहेका हुन्छन्, तर त्यहाँ चाहिँ भविष्य बनाउने तरिका त कहीँ पनि सिकाउँदैन होला है। धन कमाउने, सम्पत्ति कमाउने, पैसा कमाउने भन्ने कुरा त कहीँ पनि सिकाउँदैन। त्यसैले नेपालको शिक्षा छ नि, नेपालको शिक्षालाई चाहिँ लिएर विद्यार्थी विद्वान त बन्छन्, तर धनी कहिले बन्न सक्दैनन्, बुझ्नुभयो नि। स्नातक गरेका लाखौँ विद्यार्थीहरू चाहिँ बेरोजगारी बसिरहेका छन् है। के अब भविष्य बनाउनलाई शिक्षा नै ग्यारेन्टी हो त?
2 नम्बरमा रहेको छ, धनीहरू नियम बनाउँछन्, गरिबहरू नियम पालना गर्छन्।
देख्नुभएको होला नि, धनी धनी मान्छेहरूलाई के हुन्छ त, उनीहरूलाई चाहिँ केही गल्ती गरे पनि, तिनीहरूले चाहिँ केही काम बिराए पनि होइन, जेलहरूमा अनि त्यो सबै कुरा छुट हुन्छ है। अब गरिबहरूले, सानो गरिबले चाहिँ केही कुरा गल्ती गर्यो है, केही कुरा चाहिँ अब त्यसले चाहिँ अब भनेको मानेन भने चाहिँ के हुन्छ, त्यसलाई कारबाही हुन्छ है। यो के हो त भन्दाखेरि यो सबै एउटा पैसाको खेल हो। तपाईँसँग पैसा छ भने तपाईँलाई कसैले पनि केही गर्दैन, तपाईँसँग पैसा छैन भने तपाईँलाई चाहिँ कारबाही गर्न सक्छ तपाईँले गल्ती गर्यो भने पनि। त्यसैले यो के हो त, पैसाको खेल हो। धनीहरूले नियम बनाउँछन् है, गरिबहरू के गर्छन् त, नियम पालना भन्छन्। धनीहरूले नियम बनाउने अनि नियम पालना कसले गर्छ त, गरिबले गर्छ। यो के हो? यो सब पैसाको खेल हो। पैसा छ भने तपाईँको गल्ती पनि देखिँदैन, तपाईँको पैसा छैन भने सबै गल्ती देखिन्छ है त। 3 नम्बरमा रहेको छ, सपना देख्नु अपराध होइन तर समाजले देख्न दिन्न है। सपना देख्नु अपराध त होइन, तर सपनाले चाहिँ के त, समाजले चाहिँ सपना देख्न दिन्न है। अब के भन्ला, अरूले के भन्ला भन्ने डर चाहिँ उत्पन्न गरिदिन्छ क्या। अब त्यही समाजमा बसिरहेको हुन्छ, तपाईँले गर्नुभयो अथवा कसैले चाहिँ सपना देख्यो, यस्तो सपना देख्यो भने ओहो यो हुँदैन, जस्तै कुनै मान्छेले सपना देख्यो भने अरूले के भन्छ भन्ने डर भइहाल्छ क्या। अब सपना देख्नै दिँदैन क्या समाजले चाहिँ। अब कहाँ यो सम्भवै छैन, यो कुरा सम्भवै छैन, यो हुँदै हुन्न भनेर चाहिँ समाजले भनिदिन्छ। त्यो समाजले भनिदिइसकेपछि के हुन्छ त, ऊ पनि समाजले भनेर ठिकै हो, यो काम सम्भव छैन रहेछ भनेर के गर्छ त, उसले त्यो सपना चाहिँ देखेको चाहिँ केही काम हुन्न र झोला कुम्ला बोकेर के गर्छ त, विदेश जान्छ है। नेपालमा जोखिम लिन डराउँछ तर विदेश जान्छ, विदेशमा गएर जोखिम लिन्छ। नेपालमा जोखिम लिन डराउँछ समाजको कुरा सुनेर अनि विदेश जान्छ, विदेश गएर जोखिम लिन्छ। 4 नम्बरमा रहेको छ, नेपालमा केही गर्न खोजे आफ्नै मान्छेले खुट्टा तान्छ है। तपाईँले केही काम गर्न खोज्नुहोस् त, तपाईँले केही काम गर्ने सुरुवात गर्नुभएको छ भने आफ्नै मान्छेले भन्छ है, आफ्नै मान्छेले के भन्छ त, यो तिमी के गर्न सक्छौ, यो गरेर के हुन्छ र, तिमीले सक्दैनौ, तिमीबाट सम्भव छैन भनेर के भन्छ, आफ्नैले भन्छ। किनभने उनीहरूलाई पनि त्यसको बारेमा जानकारी हुँदैन, उनीहरूलाई विश्वास छैन कि यो मान्छेले काम गर्न सक्छ, यो मान्छे चाहिँ अगाडि बढ्न सक्छ भन्ने उनीहरूलाई विश्वासै छैन। त्यही भएर के भन्छ त, तिमीबाट यो काम हुँदैन, तिमीले गर्न सक्दैनौ, यो सम्भव छैन भनेर के भन्छ। आफ्नो मान्छेले चाहिँ जानी जानी खुट्टा तानेको पनि हुनसक्छ, नजानेर पनि तानेको हुनसक्छ, ऊमाथि चाहिँ विश्वास नभएर पनि खुट्टा तानेको हुनसक्छ। त्यही भएर चाहिँ यो तिमी चाहिँ गर्न सक्दैनौ, तिमीबाट यो सम्भव हुँदैन, तिमीले यो प्रयास नगर्दै राम्रो हुन्छ भनेर के भन्छ, आफन्तले भन्छ। अनि सुन्छ, अनि सुनिसकेपछि त्यो मान्छेले के गर्छ त, ए ठिकै रहेछ भन्छ, अनि के गर्छ त। त्यही भएर नेपालमा के गर्न खोजे चाहिँ पहिला चाहिँ आफ्नै मान्छेले खुट्टा तान्छन् है। 5 नम्बरमा रहेको छ, नेपालमा तपाईँ सफल हुन्जेल हाँसो बनाइन्छ है। जस्तै तपाईँ सुरुमा गरिब हुनुहुन्थ्यो भने सबैले हेला गर्ने भयो, तपाईँले एक दिन आफै पैसा टन्न कमाएर धनी बनेर जानुहोस् त, धनी बनेर मजाले चाहिँ गाडीमा जानुहोस् भयो भने वाह वाह आहा, यो मान्छे त, यो केटालाई हामीले पहिल्यै चिनेका थियौँ, यो भनेको चाहिँ अरूको चाहिँ अनुहार बदल्ने ऐना हो भनेर के गर्छ त, त्यो बेला चाहिँ हाँसोको पात्र बनाइन्छ। अब तपाईँ फेरि गरिब हुनु त, तपाईँ गरिब हुनु, ए यो त यस्तै गरिब हो, पहिल्यैदेखि गरिब हो भनेर के गरिन्छ त, मान्छेले हाँसोको पात्र बनाइन्छ। त्योबाट केही सिक्नु है, त्योबाट केही शिक्षा लिनु त परिजाओस्, मान्छेले के गरिन्छ त, हाँसोको पात्र बनाइन्छ। ए पहिले चिनेको मान्छे हो, अहिले यस्तो भयो। अब गरिब भएपछि ए यो त गरिब हो, यो नि यो मान्छे यस्तै हो भनेर के गरिन्छ त, हाँसो बनाइन्छ कि। 6 नम्बरमा रहेको छ, यहाँ धर्म व्यापार बनिसक्यो, मान्छे वस्तु। अब तपाईँ आफै सोच्नुहोस् है, मान्छेले के गर्छ, धर्म मान्छ, मन्दिरमा जान्छ, पूजा गर्छ। अब धनीले चढाउँछ 1000 रुपियाँ है, गरिबले चढाउँछ 100 रुपियाँ है। अनि के गर्छ त, अब भगवान्सँग आशीर्वाद माग्नलाई जान्छ होइन। अब भगवान्ले पनि के गर्ने भयो, पैसा अनुसारको भेदभाव गरे जस्तो देखियो। अब गरिबले चाहिँ 100 रुपियाँ चढाउँछ, अब उसले चाहिँ के हुन्छ, कमाए पनि कम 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 कमाउँछ। धनी मान्छेले चाहिँ धेरै चढाउँछ त्यहाँ मन्दिरमा, अनि उसले के गर्छ त, धेरै धेरै कमाइदिन्छ क्या।
बुझ्नु भने गरिब चाहिँ गरिब गरिबै हुने भयो, धनी मान्छे चाहिँ अझ धनी धनी फलिफाप फलिफाप हुने भयो क्या। त्यही भएर के भयो, यो पनि धर्मकै बुझ्नु भने भगवान्ले पनि पक्षपात गरेको जस्तो थियो। के को हो त? पैसाको कारणले हो है। पैसा कारणले त्यो के त भेदभाव गरेको जस्तो देखियो क्या, तर देखिएको मात्रै हो, तर वास्तविक चाहिँ त्यो के पनि होइन। बुझ्नु भने तपाईँको मेहनतमा भर पर्छ है, तपाईँले कति मेहनत गर्नुहुन्छ, तपाईँको कतिको चासो छ भन्ने कुरामा चाहिँ फरक पर्छ। 7 नम्बरमा रहेको छ नेताको सपना हुन्छ 5 वर्षको है, अनि जनताको दुःख हुन्छ जीवनभरको है। नेताहरूको सपना के हुन्छ? 5 वर्षको हुन्छ। उनीहरूले चाहिँ 5 वर्षभित्र कसरी कमाउँ है, यिनीहरूलाई चाहिँ कसरी चाहिँ गफ लगाएर, यिनीहरूलाई चाहिँ नहुने नहुने गफ लगाएर पछि चाहिँ असम्भव असम्भव कुराहरूको चाहिँ गफ लगाएर कसरी चाहिँ यिनीहरूलाई 5 वर्षमा म धनी बनौँ है, कसरी म कमाउँ भनेर चाहिँ के गर्छ नेताहरूले अनेक गफ हानिदिन्छ, अनेक गफ हानिदिन्छ जनताहरूलाई, यो गरिदिन्छु म, अब यो गरिदिन्छु होइन, बाटो घाटो सबै गराइदिन्छु मैले भनेर चाहिँ के गर्छ, गफ दिन्छ, सबै गफ दिन्छ। तर के हुन्छ, जनताहरूले चाहिँ के गर्छ, अब तपाईँहरूले भोट हाल्नुहुन्छ, भोट हालिसकेपछि अब पछि सोच्नुहुन्छ ऊ चाहिँ 5 वर्ष गइसक्छ, त 5 वर्ष त्यो तपाईँको 5 वर्षमा जुन योजना थियो नि त्यो योजना कहिले तपाईँको जिन्दगीभर आउन्न। त्यही भएर चाहिँ के हुन्छ, नेताहरूको सपना चाहिँ 5 वर्षसम्म हुन्छ होइन, जनताको पीडा चाहिँ कहिले हुन्छ त, तिनीहरूको चाहिँ कहिले पनि जीवनभर नै हुन्छ क्या, जीवनभर त्यो चाहिँ कहिले पनि सकिँदैन। 8 नम्बरमा रहेको छ यहाँ सबभन्दा ठुलो पाप गरिब भएर पनि इमान्दार हुनु हो कि। अब तपाईँले चाहिँ केही पनि गर्नुहुन्न, तपाईँले घुस खानुहुन्न, चोरी डकैती कुनै पनि नराम्रो काम केही पनि गर्नुहुन्न है, तपाईँले केही गर्नुहुन्न, तपाईँले केही काम पनि अब नराम्रो काम केही गर्नुहुन्न, सबै राम्रो राम्रो काम गरिनुहुन्छ, तर तपाईँले के त बेवकुफी मानिन्छ क्या, तपाईँले चाहिँ बेवकुफी मानिन्छ। तपाईँले नराम्रो काम केही पनि गर्नुहुन्न भने तपाईँले के त बेवकुफी मानिन्छ क्या नेपालमा। 9 नम्बरमा रहेको छ यहाँ जसले झुट बोल्छ ऊ नेता बन्छ है, जसले चाहिँ सत्य बोल्छ ऊ चाहिँ बेवकुफी मानिन्छ क्या। बुझ्नुभयो नि, नेताहरूको गफ सुन्नुभयो होला, नेताहरूले चाहिँ के के गफ गर्छन् त, ए यस्तो गर्छु, यस्तो गर्छु, यस्तो गरिदिन्छु भनेर चाहिँ सबै गफ हान्छन्। गफ हान्ने मान्छे के हुन्छ, नेता हुन्छ है। तपाईँ साँचो बोल्न लाग्नुभयो, तपाईँले सत्य कुरा बोल्न लाग्नुभयो भने तपाईँलाई बेवकुफी मानिन्छ, यसले ठुलो कुरा गर्यो, यस्तो हुँदैन, यसले मात्रै जानेछ र हामीले पनि जानेछ भने भनेर के गर्छ, साँचो कुरा गर्ने मान्छेले बेवकुफी मानिन्छ, झुट बोल्ने मान्छेले के हुन्छ त, नेता मानिन्छ। यही हो नेपालको सिस्टम। 10 नम्बरमा रहेको छ नेपाल सम्भावनाको देश हो, तर तपाईँले विश्वास गर्न सक्नुपर्छ है। नेपाल चाहिँ सम्भावनाको देश हो, तर तपाईँले विश्वास गर्न सक्नुपर्छ। यहाँ चाहिँ जे पनि हुनसक्छ है, माटोमा सुन फलाउन सकिन्छ, तर तपाईँले विश्वास गर्न सक्नुपर्छ। तपाईँले विश्वास गर्न सक्नुभयो भने यहीँ नेपालमा माटोमा सुन फल्छ, तपाईँले चाहिँ विश्वास गर्न सक्नु भएन भने चाहिँ यहाँ केही पनि हुँदैन। त्यही भएर तपाईँले आफैले विश्वास गर्नुपर्छ। आफैले विश्वास गर्नुभयो यो चाहिँ यहाँ चाहिँ यस्तो हुन्छ भनेर चाहिँ पूर्ण रूपमा विश्वास गर्नुभयो भने यहाँ जे पनि हुन्छ। गर्नुभयो, काम सुरु गर्नुभयो, आजैबाट सुरु गर्नुभयो, अहिलेबाट सुरु गर्नुभयो भने यहाँ जे पनि हुन्छ। तर तपाईँले चाहिँ यहाँ केही हुँदैन नेपालमा भनेर भन्नुभयो भने केही पनि हुँदैन। आजको भिडियो यति नै। भिडियो मन परेमा लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला, साथै यो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।